कतारबाट नेपाल सस्तो रेट कलिङको लागि इन्टरनेसनल सेभर की कसरी एक्टिभेट गर्ने? तपाईको घरमा वाइफाई एक्सेस छैन वा तपाईको बाबा आमा गाउँमा हुनुहुन्छ, डाटा पनि चलाउन जान्नुहुन्न भने त्यस्तो अवस्थामा हामीले नम्बरमा कल गर्नुपर्ने हुन्छ। नम्बरमा कल गर्दा एकदमै महँगो काट्छ। तपाईको मिनेटको 2-3 रियाल काट्ने गर्दछ। यदि तपाईले 10 रियाल रिचार्ज गर्नुभयो भने तपाईको 10 रियाल 2-3 मिनेटमै सिद्धि जान्छ। यदि तपाईले इन्टरनेसनल सेभर की एक्टिभेट गर्नुभयो भने तपाईको 10 रियालले 20-25 मिनेट आरामले कुरा गर्न सक्नुहुनेछ। कसरी एक्टिभेट गर्ने जान्नको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि आफ्नो मेसेज बक्स खोल्नुहोला। त्यसपछि यहाँ तल आफ्नो न्यू मेसेजको लागि यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले 121 टाइप गर्नुहोला। त्यसपछि तपाईले 121 मा यहाँ ISK भनेर यहाँ मेसेज सेन्ड गर्नुहोला। तपाईको उरुडुको सिमबाट सेन्ड गर्नुहोला। तपाईको उरुडु सिम कुन हो त्यसबाट सेन्ड गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ सेन्ड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, "Sorry, you already have one activate" भनेको छ। मेरो अलरेडी इन्टरनेसनल सेभर की एक्टिभेट गरेको छु, त्यसैले यहाँ सरी भनेर आयो। तपाईको यहाँ "International Saver key has been successfully activated" भनेर आउनेछ। त्यसपछि तपाईले कल गर्नुभयो भने तपाईको एकदमै सस्तोमा कल गर्न सक्नुहुनेछ। यदि तपाईको नेपालमा एनटिसीको सिममा कल गर्नुभयो भने अझै सस्तो काट्नेछ एनसेलको भन्दा। त्यसैले एनटिसीको सिम छ भने एनटिसीको सिममा कल गर्नुहोला। एक्टिभेटको लागि तपाईको 1 रियाल काट्नेछ। एक हप्ता पछि तपाईको अटोमेटिक रिन्यू हुनेछ। यदि तपाई स्टप गर्न चाहनुहुन्छ भने तपाईले यहाँ सेम मेसेज बक्समा फेरिबाट यहाँ स्टप ISK भनेर यसलाई सेन्ड गर्नुहोला। यहाँ सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि यसरी सेन्ड गरेपछि यहाँ देख्न सक्नुहुनेछ, "International Saver key has been successfully deactivated" भनेको छ। "You can still use the service till end of 14/8/2025." तपाईले यसरी यसलाई स्टप पनि गर्न सक्नुहुनेछ। I hope तपाईले बुझ्नुभयो होला। Thank you.